हेलो एन्ड नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको दिनको सुरुवात भएको छ मेरो रुमको बाहिरबाट। अहिले चाहिँ म आज चाहिँ त्यस्तो केही खासै प्लान छैन, एउटा साथीलाई भेट्न जाँदैछु। साथीसँग चाहिँ we are making some future plans, त्यसकै लागि सम डिस्कसनहरू गर्नु छ। त्यसकै लागि साथीलाई एकछिन भेट्न जाँदैछु। अहिले चाहिँ बिहानको 11:30 बजेछ। म चाहिँ रुमबाट निस्किरहेको छु। अब त्यो साथीलाई चाहिँ त्यहाँ सिन्जुकुमा भेट्ने प्लान भइरहेछ। भेटेर साथीसँग अलि डिस्कसहरू गरेर अनि फर्किन्छु। अहिले चाहिँ त्यस कुराहरू रिभिल गर्न मिल्दैन। अहिले तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहिँ अहिले त्यो कुराहरू मिल्दैन। त्यो कुरा चाहिँ सम फ्युचरमा हामी सेयर गरौँला। त्यो कुराहरू चाहिँ कहिले फ्युचरमा इफ त्यो कुराहरू चाहिँ पोसिबल भयो भने चाहिँ सेयर गर्नेछौँ। त्यतिन्जेलसम्मको चाहिँ आज एकदमै गर्मी छ क्या, फेरि एकदमै गर्मी छ। एकछिन है त, म टोपी र चस्मा लगाउँछु, फेरि भेट्छु है। क्याप र चस्मा चाहिँ लगाइसकेको छु। कस्तो देखेछ I don't know, but मलाई अलिक क्याप लगाउन चाहिँ ठिक लाग्दैन कि, त्यही पनि अति नै गर्मी छ कि, त्यही भएर लगाउनु चाहिँ बाध्यतै छ। अलि शीतल चाहिँ क्याप र चस्माले चाहिँ अलि शीतल पार्छ क्या। अनि मैले नेपालबाट आउँदाखेरि चाहिँ जापानमा लाइक स्नोफल हुन्छ, अलि बढी नै बेसी नै जाडो हुन्छ भन्ने तरिकाले अलि बाक्लो बाक्लो जाडोमा लगाउने लुगाहरू बोकेर आएँ कि। बट यहाँ नि एकदमै गर्मी हुँदो रहेछ कि, वाइल्ड गर्मी हुने कि यता पनि। अनि अहिले चाहिँ यो चाहिँ हाइवेमा पुग्न थालेँ, हाइवेमा यताबाट पुग्न थालेँ। यो माथिबाट चाहिँ अहिले चाहिँ स्टेसन जाँदैछु कि खासमा चाहिँ। अनि यो चाहिँ हाइवे हो। अनि यो हाइवेबाट चाहिँ त्यो माथि पुलबाट चाहिँ क्रस गरेर उता जानुपर्छ, त्यहाँ चाहिँ स्टेसन हो क्या। म चाहिँ अहिले स्टेसन जाँदैछु, अनि त्यहाँ गएर त्यो साथीलाई भेट्छु। अहिले चाहिँ त्यो साथीसँग के कुराको डिस्कसन भइरहेछ, त्यो साथी को हो भनेर चाहिँ रिभिल गर्न चाहिँ मिल्दैन क्या। भन्छ नि नजर लाग्छ, आँखा लाग्छ भन्छ क्या। पछि इफ त्यो कुराहरू पोसिबल भयो भने चाहिँ, हामीले सोचेको कुराहरू भयो भने चाहिँ इन फ्युचरमा चाहिँ हामी त्यो तपाईँहरूसँग सेयर गर्नेछौँ, अभियसली नै सेयर गर्ने नै छु। म चाहिँ आएको चाहिँ उता पारिबाट हो, ऊ त्यो साइडबाट आएको। अनि यो क्रस गरेर अनि यताबाट चाहिँ स्टेसन छ क्या। अलमोस्ट 5 टु 7 मिनट चाहिँ लाग्छ मेरो रुमबाट स्टेसन पुग्न चाहिँ। अनि यहाँ चाहिँ अन्डरग्राउन्ड पनि छ कि, लाइक सबवेहरू पनि छ, अन्डरग्राउन्ड पनि छ। पुरै यहाँ पुरै अन्डरग्राउन्ड र यो माथि पनि छ रोड, यहाँ पनि छ, फेरि अन्डरग्राउन्ड पनि छ। लाइक भन्छ नि मान्छे, जापान चाहिँ लास्टै डेभलप छ क्या, हामीले सोचे भन्दा पनि बढी नै डेभलप छ क्या। मान्छेले ए यो कसरी बनाएको होला भन्ने टाइपको लाग्छ क्या। म चाहिँ स्टेसनमा पुगेँ। अब चाहिँ यहाँबाट चाहिँ ट्रेन आउँछ। अहिले चाहिँ ट्रेन चाहिँ एक्ज्याक्टली 12:03को छ, 12 बजेर 3 मिनटको। अनि त्यो चाहिँ के हो भन्दाखेरि लाइक उयोहरू चाहिँ पकेटहरू हो क्या, यिनीहरूमा चाहिँ गर्मी हुन्छ नि त, त्यही भएर एसी जडान हुन्छ, भित्र चाहिँ एसी जोडेको राखेको हुन्छ। यहाँ चाहिँ मान्छेले रेस्ट गर्ने, वेट गर्दाखेरि चाहिँ यहाँभित्र बस्ने, यहाँ चाहिँ चिसो हुन्छ क्या। एसी दुई तिनवटा एसीहरू राखिदिएको हुन्छ यहाँभित्र चाहिँ, लाइक रुम जस्तै बनाएको छ कि। यो चाहिँ प्यासेन्जरहरूलाई वेट गर्ने ठाउँ हो क्या। म चाहिँ अहिले सिन्जुकु स्टेसनमा छु। यो चाहिँ टोकियोको सबैभन्दा ठुलो स्टेसन हो क्या। यहाँ चाहिँ टोकियोकै सबैभन्दा ठुलो स्टेसन हो। यहाँ अन्डरग्राउन्डदेखि लिएर सब ट्रेनहरू छ। लार्जेस्ट स्टेसन अफ टोकियो भनेर सर्च गर्दा पनि गुगलमा सिन्जुकु स्टेसन नै आउँछ क्या। अनि धेरै मान्छेले सोचेर होला कि के अरे ट्रेनभित्र कस्तो हुँदो रहेछ भनेर, तर यहाँ ट्रेनभित्र चाहिँ भिडियोहरू बनाउन चाहिँ अलाउड छैन कि। आफैलाई नि लाग्छ क्या, बनाउनेले त बनाइरहेको हुन्छ, बट यो चाहिँ यहाँको रुल्सको अगेन्स्ट हो क्या। ऊ त्यहाँ ट्रेन है। यो चाहिँ सिन्जुकु स्टेसन हो। यहाँ चाहिँ यसरी पानी आइरहेछ। I don't know यो किन हो, मलाई पनि थाहा छैन फेरि यो चाहिँ है। अब मेबी हुनसक्छ पट्रीहरू तात्छ भनेर पनि हुनसक्छ, I don't know exactly चाहिँ, बट के को लागि रहेछ इफ कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है त। साथीलाई भेटेर आइसकेँ। साथीसँगको जे होस् डिस्कस एकदमै राम्रो भयो कि, एकदमै सोचे भन्दा नि राम्रो भयो। साथीको पनि राम्रो छ जे होस् हरेक कुराहरू।
भोलि अब साथीले र मैले यस्तै गर्ने भने नि फ्युचर राम्रो हुन्छ भन्ने हो। त्यो बेला चाहिँ म सबै कुराहरू रिभिल गर्नेछु। एकदमै गर्मी छ भने कि लास्ट गर्मी छ यार। यति बेला चाहिँ कोही पनि बाहिर ननिस्किनुहोस् क्या। यस्तै गर्मीमा निस्क्यो भने त मान्छे ढल्छ। अलि अलि ढिलो भएर ट्रेन छुट्यो क्या, त्यही 4-5 सेकेन्ड ढिलो भएर ट्रेन छुट्यो। अब चाहिँ 1:35मा छ, अहिले चाहिँ 1:31 भइसकेको छ। 1 बजेर 35 मिनटको चाहिँ अब ट्रेन छ। अनि ट्रेनमा जान्छु। ट्रेनमा गएर ठ्याक्क अर्को स्टेसनमा पुग्यो भने नि फेरि अनि अलि कुराहरू तपाईँहरूसँग सेयर गर्छु। जे होस्, साथीसँग भेट पनि भयो। साथी चाहिँ एकदमै दामी के, एकदमै राम्रो हरेक कुराहरूमा। साथीसँग जे होस् सम्बन्ध माया सधैँ यस्तै रहिरहोस्। त्यही हो, म पनि हुन्छ नि, म पनि आफूले सक्दो मेहनत, सबैहरू आफूले सक्दो मेहनत, आफ्नो कोसिसहरू, आफ्नो इफोर्टहरू 100% दिनेछु क्या। 100मा 200% दिनेछु। I never let you down, my friend. कहिले पनि म आफूले सक्ने चाहिँ सबै गर्नेछु। अब चाहिँ ट्रेन आउँछ अनि यताबाट म चाहिँ निस्किन्छु। अनि म चाहिँ अहिले सिन्जुकु पुगेँ। यो चाहिँ सिन्जुकु स्टेसन हो क्या। यो चाहिँ सिन्जुकु स्टेसन हो। यो चाहिँ one of the biggest station of टोकियोको सबैभन्दा बिगेस्ट स्टेसनमा पर्छ क्या। अब यहाँबाट चाहिँ यो चाहिँ हामी अहिले अन्डरग्राउन्ड छौँ। यसको तल पनि छ कि फेरि यसको तल पनि छ, अनि यहाँ यसको माथि पनि छ, माथिको माथि पनि छ कि। लास्ट ठुलो स्टेसन छ क्या यो चाहिँ, one of the biggest station of Tokyo भनेर थाहा हुन्छ। ट्रेन चाहिँ स्टेसन चाहिँ एकदमै ठुलो छ। अनि यहाँको म्याक्सिमम् मैले हेरेको भनेको यहाँको ट्याक्सहरूले र यो ट्रेनकोहरूले नै यो देश चलिरहेछ जस्तो फिल हुन्छ क्या। ट्रेन भाडा चाहिँ यस्तो एक्सपेन्सिभ छ, आम्मामामा एक्सपेन्सिभ छ क्या। महिनाको 50 टु 60 थाउजन्ड त यस्तो हेर्ने हो भने यताउता ट्राभल गर्ने मान्छेले ट्रेन भाडामै खर्च गर्दो रहेछ क्या यहाँको चाहिँ। अब चाहिँ म चाहिँ रुम फर्किरह हो, रुम फर्किरह हो साथीसँग भेटेर पनि। अब बाँकी कुरा चाहिँ बाटोमा गरौँला। ट्रेनबाट चाहिँ झरिसकेँ। अब चाहिँ यहाँबाट रुम जान लागेको हो, रुम जान लागेको। अनि ट्रेनभित्र चाहिँ किन भिडियो बनाएन भन्ने कुरा पनि हुनसक्छ। ट्रेनभित्र चाहिँ भिडियो बनाउन मिल्दैन क्या। यहाँ सबै मान्छे काम गरेर मेहनत गरेर थाकेर आइरहेको हुन्छ, ट्रेनमा सुतिरहेको हुन्छ, यताउता आफ्नो प्राइभेसी हुन्छ कि ट्रेनमा चाहिँ। त्यही भएर चाहिँ अब ट्रेनमा यस्तो भिडियोहरू बनाउन यताउता चाहिँ मिल्दैन क्या। त्यो चाहिँ यहाँ जापानिज रुलको अगेन्स्ट हुन्छ। बनाइरहेको हुन्छ मान्छेले बनाउन त, तर त्यो चाहिँ बनाउनु चाहिँ हुँदैन है। अब यहाँबाट चाहिँ माथि गएर हो, यताबाट चढेर रोड क्रस गर्ने हो। रोड क्रस गऱ्यो भने नि यताबाट रोड क्रस गर्ने हो। रोड क्रस गरिसक्यो भने चाहिँ ट्याक्क 4-5 मिनट हिँड्यो भने चाहिँ रुम पुगिन्छ। ट्रकहरू पनि यस्तो सफा हुन्छ क्या फेरि। यहाँको ट्रकहरू त्यो सफा देखेर आफ्नो हाम्रो गाउँघरको ट्रकहरू याद आउँछ क्या। ओ हेर्नु न, यो ट्रक कति सफा छ क्या यो। अनि यहाँको मान्छेले कामलाई चाहिँ एकदमै प्रायोरिटी दिन्छ क्या। हाम्रो उता चाहिँ के हुन्छ भन्दाखेरि 40 कट्यो कि रमायो, 40 कटेसी रमाउला जस्तै 40 वर्ष कट्यो भने मान्छे बुढो भइसक्यो, ह्या म गर्दिनँ यताउता भन्ने हुन्छ। बट यता चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ लाइक 90 इयर्स क्रस भएको मान्छेहरूले पनि बुढो बुढो क्या, यस्तो कम्मर चाहिँ कुप्रुक्क पारेर पनि काम गरेर हुन्छ क्या तिनीहरूले। जे होस् कामलाई चाहिँ एकदमै प्रायोरिटी दिन्छ। अनि अब चाहिँ म चाहिँ रुम गइरह हो। रुम गएर एकदमै गर्मी भएको छ कि, एकछिन नुहाउँछु अनि सुत्छु। साथीले पनि एकछिन बस यताउता भनिरहेको थियो, बट मैले चाहिँ अलि छोटो मिठो भेटघाट गरेर फर्किहालेँ। किनभने भरे बेलुका मेरो नाइट काम छ, अनि भरे बेलुका चाहिँ मैले काम जानुपर्छ। त्यही भएर एकछिन छोटो मिठो गफ गरेर भेटघाट गरेर चाहिँ म फर्किहालेँ। साथीले त भनिरहेको थियो बस अलि बसेर जाऊ यताउता भनिरहेको थियो। भेट्यौँ, त्यही कफी सफी खायौँ, अलि आइसक्रिमहरू यताउता खायौँ, खाजासाजा खायौँ, अनि म चाहिँ निस्किहालेँ।
रुममा। भरे बेलुका काम छ भनेर अब रुम जान्छु, नुहाउँछु अनि 2-3 घन्टाको सुत्छु। अनि त्यसपछि भरे बेलुका उठेर काम जान्छु त्यतिखेर चाहिँ। अनि त्यही हो, अरू त केही छैन आजको लागि। आज त्यस्तो खासै केही थिएन, त्यही भएर। यो गर्मीले गर्दाखेरि सास फेर्न नि गाह्रो भइरहेछ क्या। अलि थोरै हिँडे पनि यताउता सास फेर्ने गाह्रो भए जस्तो हुने हुन्छ क्या। त्यही भएर यो गर्मीमा चाहिँ एकदमै पानी पिउनु होला क्या, एकदमै पानी पिउनु होला, जति सकिन्छ पानी पिउनु होला। गर्मीमा बाहिर ननिस्किनु होला, क्यापहरू लगाएर, अरू के अरे छाताहरू बोकेर मात्र बाहिर निस्किनु होला कि। यो गर्मीले ढाल्छ मान्छे, त्यस्तो साह्रो गर्मी छ कि। अब म पनि गएर एकछिन नुहाउँछु। अनि त्यही हो, आजको दिन पनि राम्रै भयो भनौँ न। अब भरे काम जाँदाखेरि भेट्छु हजुरलाई एकचोटि। काम जाँदाखेरि नाइट काम हो मेरो चाहिँ, अनि त्यहाँबाट भोलि बिहान 6 बजेसम्म हुन्छ। त्यही हो। अनि अब म यो चाहिँ मेरो फर्स्ट भ्लग, अब यस्तो भर्खर भर्खर सिकिरहेको छु कि। अब तपाईँहरूलाई मभन्दा बेसी कुराहरू पनि थाहा हुनसक्छ यसको बारेमा, मलाई त्यति धेरै आइडिया पनि छैन। अब काहीँ कुनै ठाउँनिर अलि नराम्रो लाग्न सक्छ, कुनै ठाउँनिर यो के हो भन्ने टाइपको लाग्न सक्छ। कमेन्ट गर्नु होला, मलाई सजेस्ट गर्नु होला, यस्तो गर्दाखेरि राम्रो भिडियोहरू हुन्छ भनेर मलाई सजेस्ट गर्नु होला कमेन्टको थ्रुबाट। म चाहिँ तपाईँहरूको सबैको कमेन्टहरू रिच आउट गर्ने कोसिस गर्नेछु। एन्ड त्यही हो, मलाई सिकाउँदै जानु होला, म पनि सिक्नेछु। भर्खर भर्खर गरिरह हो, त्यही भएर यस्तो हो, यस्तो गर्दा बेटर हुन्छ भनेर चाहिँ please suggest me on comment. त्यही हो। अलि ढिलो उठ्यो अहिले चाहिँ, अब काममा गइरहेको कि 2-3 घन्टा सुत्छु भनेको 3.5, 4 घन्टा, 4, 4.5 घन्टा जति सुतियो क्या। अलि ढिलो उठ्यो, अब चाहिँ कामको लागि गइरह हो। नाइट काम हो मेरो चाहिँ। अहिले चाहिँ रातिको त्यही 8:30, 9 बजिरहेछ, 9 बजिरहेछ। अहिले चाहिँ अब निस्किनु लागेको काममा, काममा निस्किनु लागेको, अलि ढिलो उठ्यो क्या। पुग्न त इनफ टाइम छ काममा पुग्नको लागि त। काम चाहिँ 10 बजेबाट हो, बट अलि चाँडो गयो भने चाहिँ धेरै दौडिनु पर्दैन, नत्र दौडिँदाखेरि पसिना आउँछ क्या। ए दौड्यो यताउता गर, पसिनाले यस्तो भिजे जस्तो भएर अल्छी अल्छी जस्तो फिल हुन्छ क्या। त्यही भएर अलिक चाँडो निस्क्यो भने चाहिँ सजिलो पर्छ। त्यही भएर रुमबाट निस्किसकेको छु। अब चाहिँ काममा हो। काम चाहिँ नाइट काम हो, सिधा बिहानसम्म काम। जे होस्, लाइफमा मेहनत पनि गर्नुपर्छ कि, अरूको कुरा काटेर मात्र हुँदैन, मेहनत पनि गर्नुपर्छ। सो गाम्बात्ते। अनि यही ठाउँ चाहिँ दिउँसो छुट्टै थियो, राति चाहिँ फेरि छुट्टै हुन्छ क्या। अहिले चाहिँ जे होस् मौसम एकदमै राम्रो छ, ठिक्कको मौसम छ क्या। उता हेर्नु न कस्तो राम्रो छ। राति चाहिँ एकदमै राम्रो देखिन्छ क्या, क्या दामी देखिन्छ राति चाहिँ। दिउँसो चाहिँ, दिउँसो नि राम्रो हुन्छ, बट अलि गर्मी चाहिँ बेसी हुन्छ क्या। अहिले चाहिँ एकदम ठिक्क छ बाहिर निस्किनको लागि, अहिले चाहिँ पर्फेक्ट, बट घुम्नको लागि अहिले म चाहिँ काम गरिरहेको छु क्या फेरि। अब म त राति निस्किने, राति काममा, बिहान निस्किने हो, त्यही भएर रातिको भ्यू कहिले काहीँ समटाइम घुम्नुपर्छ। म चाहिँ यस्तो देखाएको छु काममा जाँदाखेरि चाहिँ, यता पनि छ, यस्तो देखाएको छु म चाहिँ। यो चाहिँ टोइलेटको हो कि, यो ऐना चाहिँ यस्तो देखिरहेको छु। यो चाहिँ यति ठुलो छ क्या, हेर्नु न कति लामो छ। म चाहिँ अहिले चाहिँ सिन्जुको स्टेसनमा हो। यहाँबाट चाहिँ ट्रेन चेन्ज गर्नुपर्छ। यो चाहिँ अन्डरग्राउन्डको पनि अन्डरग्राउन्ड जानुपर्छ क्या, मैले चाहिँ चेन्ज गरेर। अब म चाहिँ यहाँबाट अब निस्किन्छु, काममा जान्छु। अब यहाँबाट चाहिँ ट्रेन आउँदैछ। अब कति छ एक्ज्याक्टली, त्यही 52 मिनटमा आउँछ, 52को छ। अनि त्यो आयो भने चाहिँ म यहाँबाट काममा निस्किन्छु। अनि त्यही हो, त्यसपछि चाहिँ मेरो 10 बजेदेखि काम भएर बिहान 6 बजेसम्म हुन्छ क्या। त्यही भएर चाहिँ अब it's a normal day of Japan के, एक दिनमा के के गरिन्छ भनेर हो। म त ठ्याक्क स्टेसनमा पुगेँ। त्यो स्टेसन चाहिँ मैले काम गर्ने स्टेसन चाहिँ डायमन्ड हो के, डायमन्ड नाम पनि खतरै छ क्या। र यो स्टेसनमा चाहिँ, यो स्टेसनबाट माथि जानुपर्छ। मैले यतै हो कि काम गर्ने चाहिँ, यतैबाट काममा हो, यतै रुमबाट आउने भनेको यही स्टेसन हो क्या। म चाहिँ ठ्याक्क पुगेँ डायमन्ड। दामै खतरा छ है डायमन्ड। अब यस्तै हो एकदम जस ठिक छ। माथिको भ्यू नि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ यसरी टच गरेर चाहिँ खुल्छ क्या गेट चाहिँ। त्यहाँ टच गरेर चाहिँ गेट खुल्छ। अहिले चाहिँ म डायमन्ड स्टेसनबाट चाहिँ एक्जिट भइसकेँ। त्यो चाहिँ एक्जिट भएको हो क्या, म चाहिँ कार्ड राख्नुपर्छ अनि एक्जिट हुन्छ। टिकटहरू पनि किन्न मिल्छ, बट कार्ड बनाउँदा चाहिँ one of the best. Card चाहिँ एनी टाइम युज हुन्छ नि त, त्यही भएर। यो चाहिँ टोकियो टावर हो क्या, यो चाहिँ टोकियो टावर हो। यता चाहिँ मैले काम गर्ने ठाउँ हो क्या। अनि यहाँ चाहिँ यस्तो राम्रो छ। अब म चाहिँ काम गर्ने ठाउँ अलमोस्ट पुगिसकेँ भनौँ न तपाईँहरूलाई। अब यही हो। अनि अब आजको लागि चाहिँ यति नै भयो। यो चाहिँ नर्मल डे इन जापान भयो कि एक दिनमा मान्छेले के के गर्छ भन्ने कुराको just I wanna share with you, के के गर्छ दिनमा मान्छेले भनेर मात्र हो। यहाँ एउटा के हुन्छ भन्नाले मान्छे एकदमै बिजी हुन्छ कि, हरेक मान्छे लास्टै काम गर्छ कि, लास्टै मेहनत गर्छ। त्यही भएर चाहिँ अब मैले नि देखाएँ न तपाईँहरूलाई के हुन्छ, कसो हुन्छ, कसरी एक दिन बित्छ भनेर देखाउन खोजेँ। अब चाहिँ म चाहिँ काममा जानुपर्छ त्यतिन्जेलसम्म। अनि आजको लागि यति नै। अनि don't forget to like, subscribe and share my channel. अरू thank you so much for your love and support. यस्तै गरेर माया देखाइराख्नु पर्यो, अरूलाई पनि सेयर गर्दै गर्नु पर्यो, माया चाहिँ कम हुनु भएन क्या। त्यतिन्जेलसम्मको लागि फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यो अहिलेको लागि चाहिँ बाई बाई, टेक केयर सबैजनालाई, गुड नाइट है त। फेरि पनि don't forget to like, share and subscribe my channel. Thank you so much. Good night.